माग्न चाहन्छौँ, हामीलाई माफ गरिदिनुहोस्।
अब म त मेरी मन्जुरी नभेटिँदासम्म कसैसँग नि माफी माग्दिनँ। कि वार्ड अध्यक्षज्यू, हजुरको जेठी छोरी पनि ट्र्याक हुनुहुन्छ, उहाँसँगै लभ गरौँ हो।
हे मेरो उजुनीको साहु, मैले भेट्न नपाइकन तैँले कसरी भेटिस् मेरो जेठी छोरीलाई?
अब तपाईँहरू दुवैजना पुलिसको हातबाट भागिसके पछाडि हामी तपाईँहरूलाई खोज्न सरको घरमा गएका थियौँ।
गएका थियौँ।
सरको घरमा जाँदा तपाईँहरू दुवैजना हुनु नि रहेन रहेछ।
रहेनछ।
तपाईँको जेठी छोरी विदेशबाट आएर तपाईँहरूलाई खोजिरहनु भएको रहेछ।
बाह्रै छ।
त्यही बेलामा ठ्याक्क कुराकानी गरेर चिना परिचय गरेर ट्याक्क ट्याक्क कुरो अगाडि बढे।
बढो।
अनि?
ए बढे होइन, चिना परिचय भयो भन्न।
ए। अँ, चिना परिचय भएको।
अस्ति भर्खर तेरो टाउको फुटाएको कुरो तैँले बिर्सेछस्? त्योभन्दा अगाडि बढिस् भने यसपालि तेरो ढाड भाँच्छु।
काम कुरो एकातिर, कुम्लो बोकी ठुमीतिर जस्तो कुरा नगर मने। पहिले उहाँहरूलाई ससम्मानका साथ गाउँ लगाऊ।
मैले के बोकेर राखेको छु र नजान्लाई? मेरो हुनेवाला ससुरा भाइ, हिँड्नुहोस्।
फेरि के भन्छस्?
हेत्तेरिका मने, आज त चुप लागेर हिँड। हालौँ हालौँ, अब हाल्नै पर्यो।
आफ्नो बुढीको सेवा गर्ने र खालि गाउँ समाजको सेवा गरे है। घर नआएको नि एक हप्ता भइसक्यो। तिमी मेरो घरमा कसरी?
कसरी भन्दा पनि नि दिदी, प्रतीकलाई खोज्न नि।
होइन, तिमी मेरो बुढालाई सहरबाट खोज्दै खोज्दै किन आएकी छौ भन त?
खासमा नि दिदी, तपाईँको बुढाको पछि किन लागेको भन्दा नि, म तपाईँहरूको वडा अध्यक्षको छोरी हुँ। अस्ति मात्र विदेशबाट आएकी। यहाँ आउँदाखेरि बाबा र बहिनी हराउनु भयो। प्रतीकलाई मैले सानैदेखि चिन्थेँ। अनि।